अभिभावक पाएको खुसियालीको दिन छाएको छ। यहाँहरूका बालबच्चाहरूको भविष्य निर्माणका लागि एउटा अभिभावक आउँदा हामी पनि उत्साहित भएका छौँ र हामीले चाहिँ बालबच्चाको भविष्यका लागि र यो भौतिक संरचनाका, विद्यालयको भौतिक संरचनाका लागि हामी एक आपसमा शिक्षक, विद्यार्थी र अभिभावक नङ र मासुको सम्बन्ध हुन जरुरी छ र मात्र हाम्रो चाहिँ विकास अगाडि बढ्छ। यदि हामी अभिभावक, विद्यार्थी, व्यवस्थापन चाहिँ एक हुन सकेनौँ भने विद्यालयको प्रगति हुन सक्दैन। यहाँ भाषण गर्नुभन्दा पनि काम गर्न उपयुक्त देखिएको हुनाले हामी धेरै कुरा बोल्दैनौँ, काम गरेर मात्रै देखाउने प्रतिबद्धता यहाँहरू जुन अहिले आएको नव निर्वाचित यस विद्यालयको समितिलाई चाहिँ यहाँहरूको कार्यकाल पूर्ण रूपमा जुन उद्देश्यले आएको हो त्यो सफल होस् र एक आपसमा सहकार्य समन्वय गरेर गाउँपालिकासहित जाने उहाँहरूलाई चाहिँ म अनुरोध गर्दै आफ्नो उहाँहरूको कार्यकाल सफल रहोस् भन्दै बिदा हुन्छु। धन्यवाद।
तपाईहरुले जुन सहमति सहकार्यका अगाडि साथ आज अभिभावकहरूले विद्यालय व्यवस्थापनको समितिहरू चयन गर्नुभयो, यसमा यस लिखुपिके गाउँपालिका वार्ड नम्बर 2 को तर्फबाट यहाँहरूलाई मोरीमोरी धन्यवाद दिन चाहन्छु। र यसरी नै शिक्षामा कुनै पनि राजनीतिक र एक अर्कामा खिचातानी कुरा नगरिकन जहिले पनि शिक्षालाई अगाडि बढाउने कुराहरूमा यहाँहरूको साथ सहयोग र यहाँ यो कार्य समितिले पनि अत्यन्त सहयोग गरेर सधैँ अहिले जसरी एउटा सदस्य बन्नको लागि तछाड मछाड गर्नुभएको छ, यहाँ अहिले विजय हुने सदस्यहरूलाई पनि तपाईहरुले यसै गरी खबरदारी गर्नुहुन्छ। आज 21-22 जनाको चाहिँ सदस्यमा मनोनयन हुँदाखेरि जसरी आज तपाईहरुले 4 जनालाई सर्वसम्मत गर्नुभयो, त्यो 21 जनाहरू चाहिँ आएर उहाँहरूलाई घचघचाउने काम र यसरी यो गरिनस् त्यो गरिनस् तैँले यो गल्ती गरिस् भनेर जहिले पनि आएर यसै गरी औँलो ठडाएर शिक्षालाई अत्यन्त अगाडि बढाउनुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै मेरो दुई शब्द यहीँ अन्त।
पर्थ्यो, वाणिज्य संकाय भइसक्नु पर्थ्यो, प्राविधिक शिक्षालय भइसक्नु पर्थ्यो, स्नातक तह पनि भइसक्नु पर्थ्यो, सबै यहाँ भइसक्नु पर्थ्यो। अहिलेसम्म यो हुन सकेको छैन। यहाँ शून्य शून्य त कृषि प्राविधिक शिक्षालयका कुरा अघि शून्य शून्यमा आयो। कृषि प्राविधिक शिक्षालय पहिला हामीले गरिसकेका हौँ, तयारी अवस्था गरेका थियौँ। सबै तयारी हुँदाखेरि पछि अचानक कालो बादलले त्यहाँ सबै उडाइदियो, यहाँ हावाहुरीले चाहिँ बिगाइदियो। यो अपरिपक्व तत्त्वले बिगारो। तसर्थ ठाउँ आफै बन्ने होइन, ठाउँ आफै विकसित हुने होइन। ठाउँमा त मान्छे सही मान्छे आयो भने मात्रै विकसित हुने हो, गफ गरेर मात्रै हुँदैन। यी धेरै कुराहरू हामीले चाहिँ पहल गरिसकेका थियौँ। अब ढिलै भए पनि हामीले यसको चाहिँ यो घाटा यो समिति गाउँपालिका लगायत।
व्यवस्थापन समिति आज बनेको छ। सबैभन्दा खुसीको कुरा नै हाम्रो व्यवस्थापन समितिमा हामी न अल्मलिने हो कि न भोलिको विद्यार्थीको लागि योबाट पर जाँदा न बाधा पर्ने हो कि विद्यार्थीको पढाइमा बाधा पर्ने हो कि भन्ने हामीलाई धेरै चिन्ता लागेको थियो। तर आज अभिभावकहरूले यस्तो राम्रो निकास निकालिदिनु भयो कि यो हामीले होइन यो पालिकाले नै नसोचेको निकास निक्ल्यो। एकदम यो ठाउँ त सबै राजनीतिकरण हो। लिखुपिके 3 भनेको त्यहाँ सबै राजनीति छ, त्यहाँ जस्तो चाहिँ त्यो विद्यालयमा जस्तो राजनीति कहीँ हुँदैन।
यो विद्यालय जस्तो चाहिँ यो सोलु जिल्लाको एकमात्र विद्यालय हो भन्ने चाहिँ जहाँसुकै सन्देश गएको थियो। यो सन्देशलाई हामी चिर्न सफल भयौँ। यसको लागि सबै तपाईँ हामी यो चाहिँ श्रद्धेय सबै उपस्थित अभिभावकज्यूहरू हामी सबैमा लागेको छ। र अब त्यसपछि अहिले जुन उम्मेदवारीको लागि 22 जनाले आह्वान गर्नुभएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र त्यो 22 जनाले अब के अरे उम्मेदवारी त दर्ता गर्नुभएको थियो, अब भोलि उहाँहरूले कस्तो काम गर्नुहुन्छ, म यसको सदस्य म पनि रहेको छु, मैले कस्तो काम गर्छु, तपाईँहरूले खबरदारी चाहिँ गरिरहनुपर्छ। जुन उम्मेदवार बन्नको लागि अघि चाहिँ ल्याइयो, जुन 22 जना आउनुभयो, अहिले चाहिँ 22 जना होइन, जम्मै 160-70 जना अभिभावक हुनुहुन्छ, उहाँहरू सबैले खबरदारी गर्नुपर्ने हुन्छ। किनभने मेरो छोराछोरीको पढाइ कस्तो छ शिक्षक चाहिँ बुझ्ने हो, र शिक्षक चाहिँ बुझ्छ उसले भन्छ, र त्यसको व्यवस्था मिलाउने काम चाहिँ हाम्रो व्यवस्थापन समितिको हो। र दुईजनामा शिक्षक र शिक्षकलाई हामीले व्यवस्थापन गरेर पढाइ।